नमस्कार, क्रिकेट कर्नरमा यहाँहरूलाई स्वागत छ। क्रिकेट कर्नरमा आज हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ, जिल्ला क्रिकेट सङ्घ उदयपुरका पूर्व कप्तान तथा कलाकार मिथुन ठाकुरजी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई क्रिकेट कर्नरमा।
Thank you.
मिथुनजी, केमा बिजी हुनुहुन्छ आज?
अहिले रिसेन्टली मेरो अनलाइन सपिङ हामीले सुरु गरेका छौँ, जुन चाहिँ स्पेसली नेपालको विभिन्न कुनामा रहेका खेलाडीहरूलाई नै रिप्रेजेन्ट गर्ने छ र उहाँहरूलाई नै त्यो काम जिम्मा लाउने गरी त्यो डेलिभरी सिस्टम सहितको अनलाइन सपिङ सुरु गरेका छौँ।
त्यो भनेको स्पोर्ट्स सम्बन्धी नै हो कि अन्य सामानहरू पनि?
अनि यसमा हाम्रो सबै कुरा छ। यसमा मल्टिभेन्डर हो तपाईँको। यसमा चाहिँ हामीले प्रोडक्टदेखि लिएर तपाईँको होटल बुकिङ लगायत सबै कुरा छ। तर यो चाहिँ हामीले खेलाडीहरूलाई नै जिम्मा लाउँछौँ त्यसमा त्यो काम चाहिँ।
ठिक छ, त्यो कुरा भइहाल्यो। जिल्ला क्रिकेट सङ्घ उदयपुरका पूर्व कप्तान भनेर हामीले भनिरहँदाखेरि तर त्यसपछि हामीले तथा कलाकार पनि जोडेका थियौँ।
हजुर।
सो यो कलाकार चाहिँ कसरी कहाँबाट जन्मिनु भयो? क्रिकेटको बारेमा त हामी कुरा गर्ने नै छौँ, त्योभन्दा पहिला सानो हामी कलाकारको रूपमा चिनौँ न जी हजुरलाई।
कलाकार कस्तो छ भने म यहाँ जस्तो कोही पनि क्या उसमा भन्यो भनेको त्यो कलाकारिताको गुण भनेको बाई बर्थ नै हुन्छ, त्यसलाई निखार्ने नै कुरा हो।
हजुर
सानैदेखि रहर थियो, प्यासन थियो, प्यासनलाई प्रोफेसन बनाइयो।
हजुर, विशेष त केमा चाहिँ गर्नुहुन्छ भनौँ न, गाउने नृत्य पेसामा हुनुहुन्छ अहिले।
म विशेष गरी नृत्य पेसामा छु।
ठिक छ, हामी क्रिकेटमा फर्किन चाहे।
हुन्छ।
क्रिकेट सुरुवात गर्नुभएको हजुरले कति चाहिँ भयो, कति वर्ष जति भयो?
म 2064देखि चाहिँ रिजनल गेम खेल्न थालेँ हो। त्योभन्दा हजुर।
क्षेत्रीय स्तरको त्यति बेला त हाम्रो चाहिँ रिजनल हुन्थ्यो होइन, क्षेत्रको हुन्थ्यो।
हजुर, क्षेत्रीय हुन्थ्यो। त्योभन्दा अगाडि चाहिँ अब जिल्ला लेभलमा मैले क्रिकेट सुरुवात गरेको चाहिँ भन्दाखेरि लगभग 8 क्लासदेखि त्यो बेलादेखि रेगुलर खेल्न थालेको चाहिँ
कक्षा 8देखि चाहिँ हजुरले क्रिकेट सुरु गर्नु भन्नुभयो। त्यति बेला क्रिकेट सुरु गर्दाखेरिको च्यालेन्जेसहरू चाहिँ कसरी सम्झिनुहुन्छ? अब भनौँ न घर परिवारको सपोर्ट कि अब म प्यासनले क्रिकेट खेल्छु, म भोलिको दिनमा राष्ट्रिय टोलीलाई नेतृत्व गर्छु भनेर चाहिँ खेल्नु भएको थियो कि कुनै भनौँ न यो टाइम पास अहिले साथीहरूसँग खेल्नका लागि चाहिँ सुरुवात गर्नुभएको थियो?
टाइम पासको हिसाबले त पक्कै गरिएन। र एउटा कुरा कस्तो हुन्छ भने स्कुल लेभलको भनेको त्यो समय भनेको सबैले एउटा फ्री टाइमलाई खेल्ने नै हो होइन।
हो
र च्यालेन्ज भन्दाखेरि म मात्रै होइन, नेपालको लगभग 95% प्यारेन्ट्सले पहिले पढ्नुपर्छ भन्ने हो। हामी लुकेर भए पनि खेल्न जान्थ्यौँ। त्यो समय खेलिन्थ्यो, क्रिकेट खेलिन्थ्यो।
हो।
अब क्रिकेट खेल्दै जाँदाखेरि अगाडि बढ्दै गइयो, खेलिँदै गइयो, बढ्दै गइयो, जिम्मेवारीहरू थपिँदै गए, गर्दै गर्दै अब यो सब आइपुग्यो।
कक्षा 8मा हुँदाखेरि तपाईँले क्रिकेट सुरु गर्दाखेरि यहाँको परिवेश र अहिलेको परिवेशलाई कसरी सम्झिनुहुन्छ? ग्राउन्डदेखि लिएर तपाईँको म्यानेजमेन्टदेखि लिएर सम्पूर्ण परिवेशलाई सम्झिँदाखेरि अब त्यति बेला भनौँ न बच्चा बेला नै परिवेशलाई त अलिकता बुझ्न गाह्रो हुन्छ, तर अहिले आइसकेपछि परिवेश मजाले बुझ्नु भएको छ हजुरले। सो कसरी सम्झिनुहुन्छ यो सिचुएसनलाई चाहिँ
सिचुएसनलाई बुझिरहँदाखेरि भर्सक खेलाडी नै भएर बसिरहन पाएको भए हुन्थ्यो जस्तो लाग्छ कि अहिले आएर।
अहिले चाहिँ?
किन भन्दाखेरि खेलिरहँदाखेरि मलाई खेल्न बाहेक अरू चिजसँग सरोकार थिएन कि, हामीलाई खेल्नु छ भन्ने मात्रै हुन्थ्यो।
हजुर।
तर अब माथि आइसक्यो, अब क्याप्टेनसिप भयो, अझै बढी भयो, त्यसपछि क्याप्टेनसिप छोडेर अहिले म्यानेजमेन्टमा हामी व्यस्त छौँ। भइरहँदाखेरि अहिले च्यालेन्जेस धेरै आएको छ। हिजोको दिनमा के थियो भने क्रिकेट उदाउँदो अवस्थामा थियो, उदाउँदो अवस्थामा एउटा रहर थियो जहाँ पनि खेलिन्थ्यो सबैले। तर अहिले एउटा लेभलमा क्रिकेट पुगिरहँदाखेरि धेरै ठाउँमा चाहिँ अलिकति कता कता के के कुरा नमिलेर खेल क्षेत्र किन किन धराशायी भइरहेको जस्तो लाग्छ मलाई।
Mithun Thakur as a cricketer कस्तो मान्छे हुनुहुन्थ्यो? कुन किसिमले ब्याटिङ गर्नुहुन्थ्यो अथवा बलिङ, विकेट किपर ब्याट्सम्यान भनेर चिनिनुहुन्छ यहाँ। सो कतिको क्यालिबर थियो आफूभित्र चाहिँ म यहाँसम्म पुगेर चाहिँ सन्तुष्ट हुनुहुन्छ अथवा अहिले पनि केही कुराहरू छुट्यो भन्नुहुन्छ?
म सबैभन्दा खराब खेलाडी थिएँ आफूलाई भन्नुपर्दाखेरि।
त्यसो नभनौँ न, ठिक छ होइन, बुझौँ न होइन, यहाँसम्म पुगेर सन्तुष्ट हुनुहुन्छ कि अझै पनि म यहाँभन्दा अगाडि जान सक्थेँ कि अपर्च्युनिटीहरू मिस गरेँ भनेर?
होइन, म I'm so much satisfied. म सन्तुष्ट छु, किनकि टिममा कुनै पनि मान्छेले म क्याप्टेन भयो भनेर घुर्की लाउनु गर्दैन, किनकि ऊ एक्लो प्रयासले कुनै पनि टिम सफल हुँदैन। मसँगको त्यो समयमा मेरो साथी, मेरो भाइहरू जुन मेरो टिममा हुन्थ्यो धेरै राम्रो थियो क्या। टिम हाम्रो कस्तो थियो भने क्याप्टेन क्याप्टेन भनिरहँदाखेरि हामी क्याप्टेनसिप एक खालकोले गर्दैनथ्यौँ कि, जस्तै एक्लो लिडर जस्तो गरिँदैन थियो, सबैजनाको साथ सल्लाह लिएर काम गर्थ्यौँ। त्यसरी हामीले चलाएको थियो, अहिले पनि त्यसै गरी चल्छौँ हामी।
होइन, अब मिथुन एज अ मिथुन ठाकुर चाहिँ यहाँसम्म पुगेर सन्तुष्ट छ भन्दाखेरि अलिकति नपत्याउने कुरा पनि हुन्छ, किनकि कुनै पनि प्लेयर भइसकेपछि मैले चाहिँ राष्ट्रिय टोलीबाट खेल्न पाएको भए हुन्थ्यो, त्यो सपना चाहिँ सबैले बोकेका हुन्छन् होइन। अब तपाईँलाई चाहिँ त्यो सपना थियो कि थिएन भन्नु पऱ्यो?
होइन, एक समयमा थियो होइन, तर मलाई म आफू पुग्नुभन्दा पनि म मेरो साथीलाई पुऱ्याउन पाएको भए चाहिँ म सायद सफल हुन्थेँ होला।
हजुर हजुर, यति भनौँ न 1.5 दशक जति क्रिकेट खेल्नुभयो हजुरको जिल्लाको लागि, जिल्लालाई चाहिँ के दियो त हजुरलाई? जिल्लाबाट चाहिँ के को आशा गर्नुहुन्थ्यो हजुरले, अथवा त्यो पाउनुभयो पाउनु भएन, त्यो किसिमको अहिलेको कस्तो रहेको छ जिल्लाले हेर्ने बिहेभियर, खेलाडीलाई हेर्ने बिहेभियरबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
जिल्लाले यस्तो के हिजोको दिनभन्दा त अहिले चाहिँ सन्तुष्ट छु।
म मात्रै सम्पूर्ण खेलाडीको नेतृत्व गरेर भनिरहँदाखेरि हिजोको दिनमा दुईवटा प्याड पनि काखीमा च्यापेर पनि हामी गाडी चढेर गेम खेल्न गएको अवस्था थियो स्टार्टिङ फेजमा, त्यो समय थियो। तर अहिले के छ भन्दाखेरि अहिले जब स्थानीय सरकार आइसकेपछि केही समय हामीलाई बुझाउन लाग्यो उहाँहरूलाई कि हाम्रो खेल यस्तो हो, यसमा यति लगानी लाग्छ, हामी यो तरिकाले खेल्छौँ, हामीले भोलि यसरी राम्रो गरिरहँदाखेरि भोलि क्षेत्र हुँदै केन्द्रसम्म जान सक्छौँ, हामी सम्भावना बोकेका छौँ यसमा भनेर उहाँहरूलाई बुझाइरहँदाखेरि, किनकि उहाँहरू पनि नयाँ हुनुहुन्थ्यो, स्थानीय सरकार पनि नयाँ हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै चिजको आइडिया थिएन। अनि हामीले बुझाउँदै गयौँ। अहिले आएर अलिक सहज के भयो भन्दाखेरि नगर खेलकुद विकास समितिले हामीलाई चाहिने जति वार्षिक रूपमा सामग्रीहरू उपलब्ध गराइदिनु भएको छ। अहिले पहिले जस्तो प्याड चिपेर र एउटा ब्याट बोकेर गएर या त अरू जिल्लाका खेलाडीको सामान बोकेर खेल्नुपर्ने अवस्था छैन।
अहिले अवस्था सुधार भएकै छ अहिलेको अवस्था।
निकै निकै।
सो अहिलेको परिवेशमा कुरा गर्ने हो भने उदयपुर जिल्ला क्रिकेट सङ्घको अवस्था चाहिँ कस्तो रहेको छ? सम्भवतः म चाहिँ अब भनौँ न हजुर चाहिँ प्रपर व्यक्ति नहुनु पनि सक्नुहुन्छ होइन, त्यो बताउनको लागि त्यो त सङ्घको मान्छेहरूलाई सोध्नुपर्छ। तर एक हिसाबले हेर्ने हो भने हजुर प्रपर व्यक्ति पनि हुनुहुन्छ, किनकि पूर्व खेलाडीदेखि लिएर अहिले हेरिरहनु भएको छ सम्पूर्ण खेलाडीहरूलाई।
हजुर
सो उदयपुर क्रिकेट जिल्ला क्रिकेट सङ्घ कस्तो अवस्थामा रहेको छ? र अर्को कुरा के पनि जोड्न चाहेँ भने यो सँगसँगै मैले हामी अन्य क्षेत्रबाट हेरौँ, जस्तै सुदूरपश्चिम प्रदेशबाट हेर्नुहोस्, बागमती प्रदेशबाट हेर्नुहोस्, थुप्रै खेलाडीहरू अहिले अन्तर्राष्ट्रिय टिममा चाहिँ समेटिएका छन् होइन।
हजुर हजुर हजुर।
हाम्रो अहिले ओमानमा अब टुर भइरहेको छ, हाम्रो त्रिकोणात्मक सिरिजहरू भइरहेको छ, ट्राई सिरिज भइरहेको छ। त अब यो उदयपुरबाट अथवा भनौँ न पूर्वबाट चाहिँ धेरै प्लेयरहरू समेटिएका छैनन्, यसको पछि चाहिँ के को कमी चाहिँ देख्नुहुन्छ त? के कारणले चाहिँ यहाँबाट हाम्रो क्षेत्रबाट प्लेयरहरू भएनन् अथवा हाम्रो क्षेत्रबाट पनि प्लेयरहरू क्षमतावान थिए र परेनन् भन्ने देख्नुहुन्छ?
अब कस्तो भन्दाखेरि अब म बाहिर जान्न सिधा कुरा, म जिल्लाको मात्रै कुरा गर्छु अहिले यसमा।
हजुर,
अनि कारण कहाँ छ भन्दाखेरि नि हामीसँग खेलाडी छन्, नभएको होइन, जनशक्ति छ, मात्रै हामीले अहिलेसम्म नपाएको भनेको कोच। यो आज होइन, म खेल्दाखेरि या खेल्नुभन्दा मभन्दा अगाडिका सिनियर दाईहरू रहँदाखेरि पनि हामीले अहिलेसम्म धेरै पहल गऱ्यौँ, केन्द्रसँग पनि पहल गऱ्यौँ। त्यति गरिरहँदाखेरि पनि अहिलेसम्म हामीले 5 दिनको लागि पनि कोही कोच आउन सक्ने अवस्था भएन यहाँनिर। खालि मुखले मात्रै तिमीहरू व्यवस्थापन गर म आइदिन्छु, तिमीहरू फलानु गर हामी आइदिन्छु भनेर मात्रै भयो। र हामी त के भन्दाखेरि ल ठिक छ, हामी उहाँहरू आउँदाखेरिको कुराहरूमा यदि आइदिनु भयो, मानव माथिबाट पत्रचार भएर ल फलानु मान्छे तपाईँको लागि चाहिँ कोचिङको लागि आउँदै हुनुहुन्छ भने अनि नै हामी कुनै व्यवस्थापनको कुराहरूमा हामी अगाडि बढ्थ्यौँ या के गर्थ्यौँ। यहाँ त्यो अहिलेसम्म भएन। हामी जति गर्दैछौँ आफ्नो बलबुतामा आफूसँग भएको स्कुल र हामीभन्दा सिनियरले दिएका केही कुराहरू या त अरूलाई हेरेर हामीले अहिलेसम्म खेलिरहेका छौँ भन्ने हिसाबले जान सकिन्छ। या त अब जो तपाईँको काठमाडौँ बसेर हाम्रो भाइहरू जो काठमाडौँ बसेर क्याम्पमा ट्रेनिङ गर्दै हुन्थ्यो उहाँहरू आउनुहुन्छ गेम भएको बेला, उहाँहरू खेल्नुहुन्छ। त्यसबाहेक भनेको यहाँ कोच क्याम्प पनि गराउनलाई मान्छे छैन।
जिल्ला खेलकुद विकास सङ्घले पनि पहल गर्नुपर्छ जस्तो लाग्छ,
जिल्ला खेलकुद विकास समिति त तपाईँको राखेको अन्तर्गत हो नि त।
अन्तर्गत पर्छ जस्तो
अहिले त जिल्ला खेलकुद समितिको तपाईँको आफ्नो कुनै पनि अधिकार छैन नि त।
अधिकार छैन।
अहिले त नगरसँग र नगरले पनि अहिले भन्नुहुन्छ भने खेलकुदमा प्रशिक्षक नियुक्तिको लागि चाहिँ त्यसरी अहिलेसम्म कुनै पनि ठाउँमा पहल गर्नुभएको छैन। यो चाहिँ देखिएको एउटा भनौँ न विडम्बना छ।
अर्को कुरा कस्तो रह्यो भने यहाँको भौगोलिक अवस्था अथवा भनौँ न इन्फ्रास्ट्रक्चर चाहिँ कस्तो रहेको छ क्रिकेट खेल्नका लागि, ग्राउन्डहरू कस्तो रहेको अवस्था भनौँ न, अझ नेट्सहरू चाहिन्छ नि, प्र्याक्टिस नेट के छैन यो जिल्लामा चाहिँ?
सामग्रीको मामलामा विगतभन्दा अहिले हामीसँग सामग्री छ। मैले अघि पनि भने हामीसँग सामग्री पनि छ, खेल्ने मान्छे पनि छ। मात्र के भन्दाखेरि उहाँहरूलाई गाइडेन्स गरेर प्रोपर जुन एउटा टुर्नामेन्टमा एउटा कम्पिटिसनमा कुन रणनीतिले खेल्नुपर्छ, कस्तो तरिकाले खेल्नुपर्छ, त्यो स्ट्राटेजी बनाइदिने र त्यो टिमलाई गाइड गरिदिने खालको एउटा कोच भएन कि त्यहाँ, त्यतिको अभाव छ।
सो मिथुन ठाकुर एक्स प्लेयर भन्दा अब चाहिँ खास फरक नपर्ला, एक्स क्याप्टेन भनौँ होइन, एक्स क्याप्टेन भन्दाखेरि होइन त्यही त, एक्स क्याप्टेन भन्दाखेरि मिथुन ठाकुरले चाहिँ अब नवप्रवेशी खेलाडीहरूलाई चाहिँ कसरी गाइडेन्स गरिरहनु भएको छ त?
एक्स क्याप्टेन भनौँ, क्याप्टेन छोड्ने बित्तिकै खेलाडी नै होइन भन्नु पनि हुँदैन।
अब यहाँको कन्ट्रिब्युसन चाहिँ कस्तो रहेको छ त अब नयाँ खेलाडीहरूको लागि, अथवा भनौँ न हजुर आफ्नै फिल्डमा बिजी हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ भन्नुभयो, सो कतिको टाइम छुट्याउनु भएको छ त नयाँ खेलाडीहरूको लागि, अथवा के त्यस्तो टाइम छ?
टाइम यसो गरेको छ, जस्तै तपाईँको कस्तो छ भन्दाखेरि मैले अहिले पनि विभिन्न ठाउँमा पुग्दाखेरि पुग्ने ठाउँहरूमा म कलाकारिता क्षेत्रमा कुरा गरिरहँदाखेरि त्यहाँका साथीभाइ भेट्दाखेरि म त्यहाँको खेलको अवस्था र क्रिकेटको अवस्था कस्तो छ या त अरू खेलको अवस्था के छ त्यसबारे पनि म जानकारी लिएर आउँछु। जस्तै मेरो जिल्लाको कुरा गरिरहँदाखेरि मैले गत वर्ष पनि सायद कोभिडले यतिखेर त्यो हामीलाई धराशायी नबनाइदिएको भए अहिले उदयपुरका बाँकी दुई तिनवटा स्थानीय तहमा पनि राम्रो टिम म तयार पार्न सफल हुन्थ्यो होला। जस्तै हाम्रो बेलाका नगरपालिकामा त्यहाँका हाम्रो मेयर साहबसँग पनि यस विषयमा कुरा भएको थियो, उहाँले पनि ठिक छ आएर गफौँला भन्नुभयो, तर समय कस्तै भयो बिचमा कोभिडले गर्दा सबै रोकियो।
अनि अझै पनि हामी के भन्दाखेरि घुम्न जाउँ, खेलाडी गेम गरौँ, प्र्याक्टिस म्याचहरू खेलौँ, त्यसले पनि खेलाडीहरूलाई ऊर्जा हुन्छ, त्यसो हुँदाखेरि खेलाडीहरू उत्पादन हुन्छ भन्ने खालको हामी अहिले पनि त्यस पहलमा लागिरहेको छौँ। तर के छ अलिअलि कता कता त्यो भन्छ नि, कान हुँदा सुन हुँदैन, सुन हुँदा कान हुँदैन भन्ने खालको भयो, त्यो तुक नमिलेको मात्रै हो।
सो समय र त्यो कुराहरू नमिलेर चाहिँ यहाँ अलिकति सो कलाकारी क्षेत्रमा लागिरहँदा पनि यहाँको कन्ट्रिब्युसन चाहिँ एकदमै धेरै रहेको छ र हामीले यहाँबाट नै सुन्यौँ अहिले पनि।
एक्ज्याक्टली।
र अबको दिनमा चाहिँ भनौँ न पोइन्टमा भन्नुपर्दा उदयपुर जिल्ला क्रिकेट सङ्घले चाहिँ के के कुरा गर्नुपर्छ र अनि मात्र हामीले चाहिँ राष्ट्रिय खेलाडीहरू पाउन सक्छौँ, राष्ट्रिय लेभलमा हामीले हाम्रो जिल्लाबाट चाहिँ खेलाडीहरू पाउन सकिन्छ चाहिँ लाग्छ?
पहिलो कुरा त एक नम्बरमा त यहाँ कोचिङको जरुरत छ, त्यो अघिदेखि मैले एउटै कुरामा जोड दिइरहेको छु।
कोचिङको
अर्को कुरा के भन्दाखेरि यहाँ एउटा रिजनल लेभलको या त नेसनल लेभलको गेम हुन छ अहिले, किन भन्दाखेरि गेमदेखि हर मोडर्नाइजेसन र कमर्सियल भइसकेको छ।
कमर्सियलमा छ।
किनभने हिजोको हाम्रो संस्कृति, हाम्रो धर्म संस्कृति त तपाईँको आधुनिकरण भइसकिरहँदाखेरि खेलकुद क्षेत्र चाहिँ किन पौराणिकतामै हराइरहेको छ त? पुरानै तौर तरिकाले पुरानै ढाँचाले किन चलिरहेको छ? जस्तै तपाईँको नेपालमा अनेस्टली भन्नुपर्दाखेरि जस्तै हाम्रो तपाईँको अहिले फ्रेन्चाइज जस्तै इपिएलहरू भयो, डिपिएलहरू नभइदिएको थियो भने अहिलेको जुन खेलाडी उत्पादन छ नि त्यो पनि हुँदैन थियो जस्तो लागिरहेको छ। अहिले जुन तपाईँको त्यो इपिएलहरूबाटै र त्यो प्रधानमन्त्री कपबाटै आएको अहिले गुलसन झा होइन, त्यहीको खोज हो नि।
गुलसन झा अहिले टिममा पर्नु भएको छ, उसले खेल्नलाई तयार हुनुहुन्छ, प्रोडक्टिभ हुनुहुन्छ, जति
हो हो, मतलब त्यो गेम हुनु पऱ्यो क्या। तपाईँ क्लासमा पढ्नुभयो, इक्जाम दिन पाउनु भयो भने त पढाइको कुनै मजा रहेन नि त।
मजा रहेन। सो यो गुलसन झाको कुरा गरिरहँदाखेरि अब थुप्रै यस्ता प्लेयरहरू छन् जुनले चाहिँ मौका नपाएर चाहिँ अहिले पनि आफ्नै क्षेत्रमा अथवा त्यहीँ सीमित रहनुहुन्छ, कतिपयले त गेमै छोड्नुहुन्छ नि।
धेरै छन्।
सो कतिपयले बिचमै आएर मौका पाउनुहुन्न र एक्सपोजर पनि पाउनुहुन्न, गेम छोडेर चाहिँ अर्को बाटो अप्नाउनुहुन्छ। सो यहाँको कथा पनि त्यस्तै जस्तो लाग्यो कि मौका नपाएर चाहिँ कलाकारितातिर पो लाग्नु भएको हो कि भन्ने जस्तो लाग्छ।
होइन, मेरो केसमा के थियो भन्दाखेरि म मेरो पारिवारिक कारणले गर्दाखेरि पनि म अलिकति भनौँ न, कसरी भनौँ, मैले खेल छोडेँ पनि कसरी भनौँ, म अहिलेसम्म टिमसँग आबद्ध छु, जरुरी पर्दाखेरि म त्यहाँ उभिएकै छु। म कसरी आफूले म टिमभन्दा बाहिर छु भन्नु, खेलकुद क्षेत्रबाट भन्दा म छैन बाहिर। र यो कुरा के भन्दाखेरि रेगुलारिटी दिन सकिनँ बिचमा, किन भन्दाखेरि मैले मेरो आफ्नो पारिवारिक कारणले गर्दाखेरि मैले कलाकारितालाई अलिकति अगाडि बढाउनु थियो जिल्लामा, त्यस कारणले गर्दाखेरि म त्यतातिर अलिकति रोकिएँ। कुनै समय म फुटबल खेल्थेँ, फुटबल खेल्दै गर्दाखेरि त्यहाँ पनि म किपर खेल्थेँ, 4 वर्ष खेलेँ। त्यसपछि क्रिकेटमा म लागेँ, क्रिकेटलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले लागेँ, क्रिकेटलाई एउटा ठाउँमा लिएर पुर्याएँ, त्यसपछि साथीहरूलाई जिम्मा लाएँ र कलाकारितामा अगाडि बढ्दैछु, बढाइरहेको छु सबैलाई। कलाकार पनि उत्पादन भइरहेको छ अनि खेलाडी पनि उत्पादन त्यत्तिकै भइरहेको छ। म विकेट किपर ब्याट्सम्यान भइरहँदाखेरि म पछि को हो त भन्दाखेरि मैले हस्तान्तरण गरेर एउटा मान्छे ल्याएँ होइन, उसलाई जिम्मा लाएँ, उसले राम्रो गरिरहेछ। म चाहिँ त्यसरी काम गर्दैछु।
सो योभन्दा पहिला भनौँ न आजभन्दा 7-8 वर्ष पछाडि जाने हो भने नेपालमा क्रिकेट खेलेर जिउने के अरे बाँच्ने आधार पनि अलिकति कमै थियो। त्यसपछि इपिएल आयो, इपिएलले अलिकति प्लेयरहरूलाई चाहिँ बाँच्ने आधार दियो अलिकति भए पनि, डिपिएल पिपिएलले यो काम गर्यो। र त्योभन्दा पहिले तपाईँले क्रिकेट खेल्न सुरु गर्नुभएको थियो र एज क्रिकेटलाई प्रोफेसनली लैजान्छु भन्दाखेरि घरका मान्छेहरूले कस्तो किसिमको व्यवहार देखाउनुहुन्थ्यो भनौँ न, क्रिकेट खेलेर के नै पाइन्छ र होइन, अब त्यो पैसाहरू आखिरमा चाहिने भनेको त पैसा हो नि, तपाईँलाई खानाका लागि पेट पाल्नका लागि चाहिने भनेको त्यो हो। सो त्यति बेलाको स्थिति हेर्नुहुन्छ भने तपाईँको घरकाले चाहिँ कस्तो किसिमको भनौँ न रियाक्सन देखाउनु भएको थियो?
म मेरो मात्रै कुरा गर्दिनँ, समग्र हाम्रो नेपाली युवाको कुरा गर्दाखेरि तपाईँ 20 वर्ष कटेपछि मेरो छोराले कमाउनुपर्छ है भन्ने मानसिकता हाम्रो सिङ्गो समाजको छ, नेपाली समाजको।
सम्पूर्ण हजुर हजुर कमाउनुपर्छ।
त्यो भइरहँदाखेरि even I have also face that problem. किन भन्दाखेरि त्यो समयमा मैले खेलेर मात्रै भएको भए, मैले काम आम्दानीको स्रोत नखोजेको थियो भने सायद म पनि विदेश पलायन हुनुपर्थ्यो या त म जागिर खाएर बस्नु पर्थ्यो होइन। तर मैले त्यो सिर्जना हुन दिइनँ, म खेल्दै गएँ, म काम पनि गर्थेँ होइन, बिजनेस पनि गर्थेँ, यताउता गरेर आफ्नो जीविकोपार्जन गर्थेँ होइन। आमा छोरा दुईजना थियौँ, हामी आफ्नो तरिकाले व्यापार चलाउँदै थियौँ। मलाई त्यसपछि एउटा एक समय थियो मलाई खेलको लागि रोक्नु भयो, नरोक्नु भयो होइन, रोक्नु भयो कि तैँले पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ यताउता। मैले के भन्दाखेरि म खेल्छु, किनभने जागिरै खाएर मात्रै सबै कुरा हुँदैन। भोलिको दिनमा मैले घर बनाउनलाई अब या त मैले एउटा कि नेपालीको सपना एउटा घर हुन्छ, त्यो गर्नको लागि या त मेरो जीविकोपार्जन गर्नको लागि मैले जागिरै खानुपर्छ भन्ने छैन। म आफ्नो ढङ्गले मसँग भएको प्यासनलाई पनि म प्रोफेसन बनाएर म काम गर्न सक्छु भने तपाईँ ढुक्क हुनुहोस् भन्ने त्यसरी हामी काम गर्दैथ्यौँ, गर्दै गएँ। अनि भाइहरूले पनि त्यसै गरी अगाडि ल्याए, साथीहरूसँग हामी मिलेर गेम खेल्थ्यौँ, कम्पिटिसनहरूमा जान्थ्यौँ, म्याचहरू गराउने, बाहिर बाहिर पनि खेल्न जाने। त्यसरी हामीले क्रिकेटलाई बचाइरहेको थियो। त्यतिखेर हामीले अब 8वटा 9वटा टिमसम्म हामीले जिल्लामा उता के भन्छ प्रड्युस गरेका थियौँ, सबैसँग मिलेर गेम खेल्थ्यौँ। तर बिस्तारै अब कोभिडहरूले गर्दाखेरि बिचमा एक्कासी धराप बनाइदियो क्या क्रिकेटलाई। र प्रोफेसनको हिसाबले बाँच्ने कुरा गरिरहँदाखेरि चाहिँ अहिलेको केसमा चाहिँ म के भन्छु भने तपाईँले गेम खेलिरहँदाखेरि तपाईँले आफ्नो आर्थिक अवस्थाका लागि केही न केही चाहिँ गर्नुपर्छ।
अर्को अल्टरनेटिभ वे पनि राख्नुपर्ने अवस्था छ।
राख्नु पर्छ। सबैको छ नि। एउटा कुरा ख्याल गर्नु न, तपाईँको नेसनलमा ल तपाईँ नेसनल प्लेयर भइसक्यो, तपाईँले कसैले एडमा बोलाउँछ यताउता बोलाएर अलिअलि तपाईँले ब्रान्ड एम्बेसडर भएपछि अलिअलि पैसा तपाईँले कमाउनुहुन्छ, मजाले पनि नभन्नु अलिअलि, किनभने एउटा एड हुन्छ, एउटा एडमा तपाईँले 2-3 लाख रुपियाँ दियो भने त्यो 2-3 लाख र त्यो 2-3 लाख रुपियाँ ख्याल गर्ने हो भने तपाईँले आफ्नो स्टार्टअप बचाउनु त 2-3 लाखलाई तपाईँले एक महिना पनि पुग्दैन।
पैसा मजाले।
के गर्ने त फेरि?
बाँकीको समय केमा बिताउनु पर्ने?
बाँकी भने अहिले तपाईँको धेरैजना खेलाडी धराशयी हुनुको कारण चाहिँ त्यो छ। ल म राम्रो खेलाडी छु, म एक नम्बर खेलाडी छु, तर मैले ठाउँमा ठाउँमा चान्सै पाएँ, मैले त्यो ठाउँमा ठाउँमा पुग्दै पुगिनँ भने मैले कहाँबाट मैले तपाईँको त्यो म्याच फी पाउने, मैले कहाँबाट तपाईँको भोलि एड पाउने, या त कहाँबाट मैले स्ट्यान्डअप पाउने पैसा राम्रो खेल्ने।
हजुर।
पारस अधिकारी एउटा स्कुललाई एकदमै राम्रो खेल्ने होइन। अनि दुईजनाको कुरा गर्छु ल तपाईँलाई, एकजना चाहिँ कसले अब जस्तै कलाकारितैको कुरा, म सिङ्गल सिम्पल उदाहरण, कलाकारिता म एक्लै डान्स गरेर हिँडेको भए म यो ठाउँसम्म आइपुग्दैन थिएन।
हजुर।
त्यो मेरो लागि त मलाई टिम चाहिन्थ्यो। मैले संस्था चलाएँ, मैले डान्स सुरु गरेपछि कलाकार उत्पादन गर्ने पनि अगाडि।